यहाँहरू सबैजनालाई जय मसीह। म सामिल शर्मा। कस्तो हुनुहुन्छ? धेरै दिनको समयपछि तपाईहरुको माझमा परमेश्वरको केही वचन राख्नको लागि आएको छु। आशा गर्छु तपाईहरुलाई परमेश्वरले उहाँको सुरक्षा अनि उहाँको अनुग्रहभित्र हुर्काइराख्नु भएको छ, बढाइराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामी पनि उहाँको आशिषमा जिरहेको छौँ। सबै कुराले उहाँलाई महिमा भएको होस्। आज म तपाईहरुको बीचमा एउटा सानो विषय राख्छु। हामी धेरैचोटि भन्ने गर्छौँ जागृति, अनि जागृति हामीलाई चाहिन्छ। अनि यो जागृति के हो, जागृति कुन अवस्थामा हामीलाई चाहिन्छ, यो विषयमा तपाईहरुलाई थोरै कुरा बाँड्छु। आत्माको जागृति, हामीभित्र एउटा आत्मा छ, त्यो आत्माले हामीलाई चलाउँछ। यो आत्मा चाहिँ कस्तो छ भन्दा तपाईलाई यो आत्मा बिना चाहिँ हामी निर्जीव हुन्छौँ, मरे बराबर हुन्छौँ। धेरैजनाले जीवित आत्मा त बोकेको छ, तर उनीहरूको जीवनमा एक्टिभनेस केही पनि हुँदैन। अनि यसको मतलब चाहिँ के हो त भन्दा जिउनु मात्रै चाहिँ त्यो ठुलो कुरो होइन, तर तपाईँ स्पिरिचुअल पर्सन भएर कतिको जिउनुहुन्छ, तपाईँ आत्माको अगुवाईमा कति हिँड्नुहुन्छ, त्यसले चाहिँ महत्त्व कुरा राख्छ, महत्त्वपूर्ण कुरा राख्छ। धेरैचोटि हाम्रो जीवनमा निराशाहरू आउँछ अनि हामीलाई केही गर्न मन लाग्दैन। हामी पनि धेरैचोटि मैले देखेको छु कि विश्वासीको जीवनमा यो जागृति नहुँदाखेरि चाहिँ एक स्टेपबाट अर्को स्टेपमा जाँदा विश्वासीहरू सेलाइरहेको, चर्च जान मन नलाग्ने, बाइबल पढ्न मन नलाग्ने, प्रार्थना गर्न मन नलाग्ने। अनि यो सबै कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो आत्मिक जीवन चाहिँ तल झरेको हो। मेरा प्रिय, हामी यो आत्मिक जीवनलाई कसरी त्यो ब्यालेन्समा ल्याउन सक्छौँ भन्दा हामीलाई थाहा छ कि हामी रेडियो चलाउँछौँ, क्यासेट चलाउँछौँ। योभन्दा अगाडि हाम्रो घरमा गाउँमा चाहिँ इलेक्ट्रिसिटी थिएन, हामी ब्याट्रीबाट चलाउँथ्यौँ। अनि जब त्यो ब्याट्री बिस्तारै बस्दै जान्थ्यो, त्यसको आवाज पनि सानो हुँदै जान्थ्यो, त्यसको आवाजमा स्पष्टता पनि कम हुँदै जान्थ्यो। अनि एक दिन त्यो झ्याप्पसँगले बन्द हुन्थ्यो। अनि हामी त्यसलाई फेरि बजारमा लगेर चार्ज गरेर ल्याउँथ्यौँ। अनि फेरि रेडियो आफ्नो स्टेपमा आउँथ्यो कि हाई भोल्युममा बज्न थाल्थ्यो, साउन्ड मिठो हुन्थ्यो। मेरो प्रिय, तपाईँ र मेरो आत्मिक लेभल पनि जब गिर्छ नि, हामी त्यस्तै हुन्छौँ। हामी त्यो बिग्रेको रेडियो जस्तै, त्यो आवाज क्लियर नभएको रेडियो जस्तै हाम्रो प्रार्थनाहरू घटेर जान्छ, हाम्रो स्पिरिचुअल लेभलहरू सबै भत्केर जान्छ। अनि म चाहिँ तपाईँलाई भन्छु, आत्माको जागृति हामीलाई निराशा भएको अवस्थामा चाहिन्छ। हामी जी त रहेको हुन्छौँ, तर निराश अवस्थामा जिरहेको चाहिँ एउटा क्रिस्चियन छ, एउटा विश्वासी छ भने उसलाई आत्माको जागृतिको आवश्यक पर्छ। जब आत्माको जागृतिभित्र ऊ पस्छ, त्यो अल्छीपनबाट उसबाट हटेर जान्छ। जब त्यो वचनभित्र ऊ पस्छ, आत्मिक एउटा सिनारियोभित्र, आत्मिक जीवनभित्र जब ऊ आउँछ, फेरि ऊ चाहिँ एउटा चार्जेबल विश्वासी बन्छ। अनि हाम्रो चाहिँ हामी सबैजनाको जीवनमा निराशाहरू आउन सक्छ। इभन ठुलो ठुलो तपाईँलाई सेवकहरूको जीवनमा पनि चाहिँ निराशा आउँछ, तर हामीलाई रिचार्ज चाहिँ नि पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माको हामीलाई त्यो जागृति चाहिन्छ, त्यो आगो चाहिन्छ। यो आगो चाहिँ हामी पवित्र आत्माद्वारा पाउँछौँ। रेनार्ड बोङ्केले भनेको मलाई एउटा कुरा मनपर्छ कि एकजना आमाले उसलाई यसरी भनेछ कि सधैँ बिरामी हुन्छ, अनि आमाले भन्छ सधैँ मेरो लागि प्रार्थना गरिदिनु, सधैँ मेरो लागि प्रार्थना गरिदिनु। अनि उसले यसरी भन्छ, आमा तपाईँ निभेको चुलोमा जब खाना लिएर बस्नुहुन्छ नि, तपाईँको छेउमा वरिपरि झिँगाहरू आउँछ, तर तपाईँ बलेको आगो, जब बलेको चुलो, दनदन बलेको चुलोको छेउमा तपाईँ खाना लिएर बस्नुहुन्छ, झिँगाहरू सबै भागेर जान्छ। मेरो प्रिय, हाम्रो जीवनमा पनि निराशाबाट हामी हट्नु हो भने हाम्रो जीवनमा चाहिँ आत्मिक जागृतिको खाँचो पर्छ। आत्मिक जागृति हामीलाई चाहिन्छ। जब तपाईँमा आत्मिक जागृति आउँछ, तपाईँ यसरी भन्नुहुन्छ, अब म यसै गरी बस्दिनँ, अब म उठ्छु, प्रभुलाई केही गर्छु भनेर तपाईँको मनभित्र एउटा जिज्ञासा आउँछ। तपाईँको आत्माबाट तपाईँलाई परमेश्वरलाई केही गर्ने चाहना जाग्छ। अनि तपाईँ जब प्रभुको काम गर्न बाहिर निक्लिनुहुन्छ, सानो आगोको झिल्को तपाईँभित्र बलेको हुन्छ। जब तपाईँ त्यो झिल्कोलाई निम्न दिनुहुन्न, जब तपाईँभित्र हुरुरी बल्छ नि, तपाईँ राष्ट्रहरूलाई बाल्ने व्यक्ति बन्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ आत्मिक जागृति एकदमै आवश्यक छ। अनि त्यो आत्मिक जागृति जब तपाईँमा आउँछ, तपाईँ सुसमाचार प्रचार गर्ने व्यक्ति हुनुहुन्छ।
प्रिय, सुसमाचार बिना अरू कुनै आगो छैन। सुसमाचार नै त्यो आगो जसले चाहिँ पोल्छ। आज अन्य जातिको बिचमा तपाईँ कुनै काम गर्नुहोस्, त्यसले अन्य जातिलाई बाधा पर्दैन। जब तपाईँ सुसमाचार बोल्न थाल्नुहुन्छ, प्रभुको बारेमा बोल्न थाल्नुहुन्छ, स्वर्गको राज्यको बारेमा बोल्न थाल्नुहुन्छ, त्यहाँ आगो सल्किन थाल्छ, आगो सल्किन थाल्छ। अनि त्यो आगो चाहिँ संसारको आगो जस्तो छैन। संसारको आगोले चाहिँ फेरि म तपाईँलाई भन्छु, त्यसले चाहिँ जलाउँछ, पकाउँछ, खरानी बनाउँछ, तपाईँलाई नोक्सान गर्छ। तर आत्मिक जागृतिले चाहिँ तपाईँलाई बनाउँछ, रेस्टोरेसन गर्छ मेरा प्रिय। अनि हामीमा आत्मिक जागृति आउने हो भने चाहिँ के हुनुपर्छ भन्दा हाम्रो क्रिस्चियन जीवनको चाहिँ आचरणमा परिवर्तन आउनुपर्छ। हाम्रो हृदयको शुद्धता हैन, हाम्रो त्यो परिचय बन्नुपर्छ, हाम्रो जीवनको शुद्धता, हाम्रो जीवनको शुद्धता, हाम्रो एउटा क्रिस्चियन जीवन चाहिँ पवित्रता र शुद्धताको जीवन हो। अनि यसरी भन्छ तपाईँलाई मर्कुस 16:16 चाहिँ विश्वास गर्ने जसले परमेश्वरको वचन सुन्छ तिनीहरू जो दोषी ठहरिने छैन, तर जसले सुन्दैन तिनीहरू दोषी ठहरिन्छ। प्रिय, यो सुसमाचार चाहिँ त्यो आगो हो, त्यो जागृतिको आगो। सुसमाचार जब तपाईँ बोकेर हिँड्नुहुन्छ, तपाईँ एउटा आगो बोकेको व्यक्ति बन्नुहुन्छ। भजन सङ्ग्रह 24:3 र 3-4 तपाईँ हेर्नु भने यसरी भन्छ, परमप्रभुको डाँडामा को उक्न सक्ला, उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ, त्यही नै हो जसको हात निर्दोष छ। यसले के बताउँछ भन्दाखेरि चाहिँ, यसले के बताउँछ भन्दा हृदय निर्मल भनेको चाहिँ आफ्नो मनलाई मूर्तिहरूतिर नलगाउनु। अनि हामी चाहिँ एउटा मूर्तिलाई मात्रै देखावटी स्ट्याचुलाई मात्रै मूर्ति भन्छौँ, त्यो होइन। हाम्रो हृदयभित्रको घिनता, नराम्रो कुराहरूले भरिएको, हाम्रो मन मस्तिष्क नराम्रो कुराहरूले भरिएको, यो सबै कुरा हामीले मूर्तिलाई बोकेर हिँडेको हो, मूर्तिलाई पुजेको हो। प्रिय, जब तपाईँ र मेरो दिमागबाट यो मूर्तिको कुराहरू, नराम्रो कुराहरू हटेर जान्छ, हाम्रो हृदयबाट त नराम्रो कुराहरू हटेर जान्छ, सोच विचारहरू हटेर जान्छ, व्यभिचारको कुराहरू हटेर जान्छ, हामी भित्र भएको मूर्तिलाई जब हामी मारिदिन्छौँ नि, अनि हामीमा एउटा रिभाइभल आउँछ, जागृति आउँछ। तपाईँ र म भित्र एउटा आगो बन्छ। त्यो आगो चाहिँ होली स्पिरिटको आगो, पवित्र आत्माको आगो। त्यो आगो तपाईँ र म लिएर हिँड्न सक्छौँ। अनि यसले चाहिँ परमेश्वरको डाँडामा को उक्लिन सक्छ है, त्यही व्यक्ति उत्रिन सक्छ जो पवित्र छ, जो शुद्ध छ, जसको विवेकहरू शुद्ध छ, जसको हृदय चाहिँ पवित्र छ। यसरी भन्छ त्यहाँ चाहिँ जसको हात चाहिँ के छ, सफा छ। हातले तपाईँ र मैले गर्ने कामलाई बताउँछ। प्रिय, हामी भित्र भएको कुराहरू हामी प्रकट गर्छौँ। हामी कामद्वारा मान्छेलाई धोका दिन्छौँ, कामद्वारा हामी गलत काम गरिदिन्छौँ। यो सबै के हो भन्दा चाहिँ यी कुराले हाम्रो जीवनलाई, हाम्रो आत्मिक लेभललाई तल पारेर लान्छ। तर जब तपाईँ र म ख्रीष्टको पवित्रता र धार्मिकताभित्र आउँछौँ, त्यो शुद्धताभित्र आउँछौँ, त्यो क्रिस्चियन जीवनको परिपक्वताभित्र आउँछौँ, पवित्रता र धार्मिकता, इमान्दारिताभित्र आउँछौँ, हामीमा रिभाइभल सुरु हुन्छ, रिभाइभल सुरु हुन्छ। मेरा प्रिय, प्रेरित 3:19 म तपाईँलाई आज धेरै लामो वचन बोल्दिनँ। प्रेरित 3:19 जब यूहन्ना र पत्रुस त्यो सोलोमन नामक दलान, त्यो मन्दिरमा जब पुगे, मान्छेको ठुलो भिड थियो। अनि ती मानिसहरूले येशूलाई पहिल्यैबाट जानेका थिए, तर उनीहरूले इन्कार गरेका थिए। तर यी आगो बोकेका मान्छेले जब ठुलो सुरमा चिच्याएर सुसमाचारलाई प्रचार गर्न थाल्छन् कि तिमीहरूले येशूलाई यसो गर्यौ, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो भनेर जब प्रचार गर्न थाल्छन्, त्यो सुसमाचारका आगोले त्यो मान्छेहरूलाई छोएको कारण ती मान्छेहरू चाहिँ छाती पिट्न थाल्छन्, भन्छन् अब हामीले के गर्नु। अनि पत्रुस र यूहन्नाले यसरी भन्छ, अब तिमीहरूले चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो भुल, आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ अनि तिमीहरूले पश्चाताप गर्नुपर्छ। प्रिय, आज हाम्रो जीवनमा एउटा गरमको कुरा बनेर बस्छ। जब हामी कसैलाई क्षमा दिन सक्दैनौँ, त्यो एउटा ढुङ्गा जस्तो भएर बस्दिन्छ। त्यसले हाम्रो जीवनलाई, एउटा आत्मिक जीवनलाई अगाडि बढ्नलाई बाधा ल्याउँछ। तर हामी अरूलाई पनि माफी दिन्छौँ अनि एउटा हामीले गरेको कामहरूमा जब हामी पश्चाताप गर्छौँ अनि परमेश्वरलाई भन्छौँ, प्रभु मैले यो कामहरू यहाँ गरेँ, अब म यो काम दोहोऱ्याउँदिनँ। हृदयको साँचो पश्चातापले चाहिँ तपाईँ र मलाई परमेश्वरको दयामा डोर्याउँछ भनेर रोमी 4:2 अध्याय भन्छ। अथवा तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँको लागि खोल्दछु बाइबलको वचन, रोमीको पुस्तक रोमी 2:4मा, सरी मैले 4:2 भने, रोमी 2:4मा यसरी भन्छ, परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यता र प्रशस्ततालाई तुच्छ ठान्छौ? आज हामीले गरेको सबै कुरा हामीलाई जायज लागेको होला, तर परमेश्वरको नजरमा त्यो जायज छ कि छैन प्रिय, हामीले उहाँलाई नै सोध्नुपर्छ। जब हामी त्यो परमेश्वरको निगाहभित्र आउँछौँ, दयाभित्र आउँछौँ अनि साँचो रूपले हृदयलाई पश्चातापी बनाउँछौँ हामी, अनि परमेश्वरलाई भन्छौँ, प्रभु आजको दिनदेखि म यो गल्तीलाई डोर्याउँदिनँ, तपाईँहरू मेरो जीवनमा त्यो रिभाइभल आउँछ। अनि जबसम्म हामी पश्चातापको हृदय बोकेर हिँड्दैनौँ, हामी ढुङ्गेनी हृदय बोकेर हिँड्छौँ, त्यहाँ केही उम्रिनेवाला छैन, हामीमा रिभाइभल आउनेवाला छैन। अनि तपाईँ र ममा रिभाइभल आउने हो भने चाहिँ हामीले पश्चातापी हृदय लिनुपर्छ। अनि पत्रुस र यूहन्नाले त्यही भन्छन्, तिमीहरूले पश्चाताप गर, तिमीहरूले पश्चाताप गर, तिमीहरूले हिजो येशूलाई जानेर पनि अन्जान बस्यौ, अब तिमीहरू फर्कनुपर्छ र तिमीहरूको पाप मेटिन्छ भनिकन पत्रुसले भन्छ। हुन्छ, आज म तपाईँहरूलाई धेरै लामो भन्दिनँ। अनि रिभाइभलमा जिउनेहरू, त्यो रिभाइभल जागृतिमा जिउनेहरू चाहिँ कस्तो हुन्छन् भन्दा यसरी भन्छ, धर्मीजनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्, जसको कान छ त्यसले सुनोस्। मत्ती 13:43। प्रिय, आज हामी हाम्रो पिताको राज्यमा सूर्य झैँ चम्किने हो भने, हामी यस पृथ्वीमा यहाँ हुँदा पनि ज्योति भएर रहने हो भने तपाईँ र म रिभाइभलभित्र रहिरहनुपर्छ, जागृतिभित्र रहिरहनुपर्छ, ताजा भएर रहिरहनुपर्छ। त्यसले मात्र तपाईँ र मलाई एक दिन उहाँको राज्यमा सूर्य जस्तो चम्किलो बनाउनेछ। हस् त, गड ब्लेस you all. तपाईँहरू सबैलाई आशिष मिलोस्। हामी एउटा कोरस पनि यसरी गाउँछौँ, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा जब म येशू कहाँ गएँ। प्रिय, जब हामी येशूकोमा गएका छौँ, हाम्रो जीवनमा बदलावहरू आउनुपर्छ। विगतको दिन हाम्रो नराम्रो थियो होला, हामी नराम्रो आचरणमा थियौँ होला। अब हाम्रो येशूकोमा गइसकेपछि ती चिजहरूबाट हामी छुटकारा पाएर नयाँ सृष्टि भएर उहाँमा आउनुपर्छ। हस्, तपाईँहरूलाई पवित्र आत्माको जागृतिभित्र, त्यो झरीभित्र तपाईँहरू पस्नुभएको होस्। तपाईँको जीवन सुन्दर भएर उहाँको आशिषमा अगाडि बढेको होस्। तपाईँहरू सबैलाई आशिष मिलोस्। God bless you all. हस् त, जय मसीह, आमेन।
परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नु।